आफ्नो राशि अनुसार थाहा पाउनुहोस् हजुरको लागि शुभ अक्षर कुन हो अनि शत्रु अक्षर यानि कि सम्बन्ध राख्नै नहुने अक्षर कुन हो र हजुरको लागि अत्यन्तै शुभ भन्दा पनि शुभ लाभ अक्षर कुन हो, मित्र अक्षर, शत्रु अक्षर र अत्यन्तै शुभ अक्षर कुन हो भन्ने विषयमा हजुरहरूका निमित्त चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरूको निमित्त यिनै विषयवस्तुहरूलाई प्रस्तुत गर्न म गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र हजुरहरूको कुन राशि हो, हजुरहरूले सम्बन्ध गरिराख्नु भएको आफ्नो जीवन साथीको यो नामबाट, आफ्नो पार्टनरको यो अक्षरबाट उठेको छ कि छैन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानल जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। मित्रहरू, कि यी राशिहरूमध्ये मतलब 12 राशिमध्ये कुन राशि हजुरको हो, हजुरहरूलाई शुभ राशि अनि हजुरहरूको शत्रु राशि र मित्र राशि कुन हो, यिनै विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै बिचमा सेयर गरेर साथ दिनुहोला भन्दै ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु अन्तर्गत पहिलो राशि मेष राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि कुन हो शुभ, अशुभ अनि शत्रु राशि भन्ने थाहा पाउनुभन्दा पूर्व च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोस्। अनि अब प्रारम्भ गरौँ आजको विषयवस्तु। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि मित्र राशि भनेको कुन कुन हुन् त? मित्र अक्षर जो हजुरले सम्बन्ध गर्न सक्ने, सम्बन्ध गर्न सुहाउने अक्षर भनेको पहिलो अक्षर छ म, अनि त्यसै गरी अर्को छ भ, अनि अर्को छ न। यी तीनवटा अक्षर हजुरको निमित्त अत्यन्तै शुभ रहन्छ। अनि शत्रु सम्बन्ध गर्न नहुने अक्षर भनेको दुईवटा छ, प अनि ख। यी दुईवटा अक्षर हजुरको निमित्त प ख भन्नाले अब प पा पी पी आदि इत्यादि अनि ख खा खे खी आदि इत्यादि सबै पर्दछ है। हजुरहरूको निमित्त यो दुईटा यी अक्षरसँग सम्बन्ध नगरेको राम्रो र अत्यन्तै शुभ भनेको हजुरलाई म अक्षर नाम, म नाम गरेको जुन अक्षर छ, यदि त्यो अक्षर भएको सम्बन्ध भएको व्यक्तिसँग हजुरको सम्बन्ध भयो अथवा पार्टनरसिप भयो, कुनै पनि क्षेत्रमा यदि यो अक्षर छ भने हजुरको लागि अत्यन्तै शुभ रहनेछ। त्यसै गरी अर्को अक्षर, अर्को राशि यानि कि दोस्रो राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कुन कुन हो त भन्ने विषयमा वृष राशि हुनुभएका व्यक्तिहरूको लागि शुभ अक्षर, मित्र अक्षर भनेको कुन हो भने पहिलो अक्षर रहेको छ प, अनि दोस्रो अक्षर रहेको छ ग, तेस्रो अक्षर रहेको छ य। प, ग र य भनेको यी तीनवटा अक्षर हजुरको निमित्त अत्यन्तै शुभ अक्षर रहनेछ। हजुरको पनि यी तीन अक्षरमध्ये कोहीसँग पनि मित्रता रहेको छ भने राम्रो रहन्छ। अनि त्यसै गरी अब हजुरले सम्बन्ध गर्न नहुने अक्षर भनेको कुन त भनेदेखि अ, व र र, र भने र नै रहेछ, तीनवटा अक्षर छ, अ, ब अनि र, तीनवटा अक्षर रहेको छ जो वृष राशि भएका व्यक्तिहरूले शत्रुता रहन्छ। यी व्यक्ति बिचमा सम्बन्ध राम्रो रहँदैन, अगाडि गएर पनि त्यति राम्रो सम्बन्ध रहँदैन, यदि छ भने पनि त्यो धेरै समय टिक्दैन। अनि अत्यन्तै शुभ अक्षर भनेको कुन हो त भने अत्यन्तै शुभ अक्षर भनेको ग, ग, गा, गी, गी आदि इत्यादि जे पनि छ त्यो अक्षर हजुरलाई अत्यन्तै शुभ रहनेछ। हजुरको पनि यी राशिसँग, यी व्यक्तिसँग, यी नाम अक्षरसँगको सम्बन्ध अत्यन्तै शुभ रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि मित्र अक्षर भनेको र अनि स, र स, यो मित्र अक्षर भयो। हजुरहरूको लागि शत्रु अक्षर भनेको क अनि च, दुईटा अक्षर भनेको हजुरलाई शुभ रहँदैन। अनि त्यसै गरी अर्को अत्यन्तै शुभ अक्षर भनेको स, मोटो स अथवा पातलो स, दुईटा स, यो स, सा, सी, सी आदि इत्यादि जे पनि रहन्छ। जुन अक्षर भन्छु त्यो अक्षरको अगाडिदेखि नै त्यो क का कि कि ख खा कि कि यो जति पनि अक्षर सबै पर्दछ। त्यो कुरा हजुरहरूले विचार गरिरहनुहोला। अनि त्यसै गरी कर्कट राशि, कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि कुन कुन हुन्छ त भन्दा हजुरहरूको लागि शुभ अक्षर, मित्र अक्षर भनेको न, स अनि म अनि द, यी अक्षर भनेको हजुरहरूको लागि अत्यन्तै शुभ अक्षर रहन्छ। अनि त्यसै गरी शत्रु अक्षर भनेको अ अनि प, अ र प, यो अ आमा चाहिँ फेरि एउटा अक्षर मात्रै रहन्छ, अरूको अक्षर फरक फरक रहन्छ। अनि यो अ आमा एउटा एउटा मात्रै अक्षर रहन्छ। अनि अत्यन्तै शुभ अक्षर भनेको हजुरलाई स अनि द, यी दुईटा अक्षर हजुरको लागि अत्यन्तै शुभ रहन्छन्, त्यसैले विचार पुर्याउनु होला है। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि शुभ कुन हो त भन्दा म, य, ल अनि अ, यी अक्षर हजुरको लागि सिंह राशि हुनुभएको लागि अत्यन्तै राम्रो रहन्छ। म, य, ल, अ, मयल अ रहेछ, विचार गर्नु होला सर्टकटमा मयल अ, म, य, ल, अ। अनि त्यसै गरी अर्को शत्रु राशि, शत्रु अक्षर भनेको हजुरहरूको लागि जो सिंह राशि हुनुहुन्छ हजुरहरूको लागि भनेको ह अनि र, हर, रह, हर दुईटै रहन्छ। अनि हजुरहरूको लागि अत्यन्तै शुभ अक्षर भनेको अ, हजुरहरूको लागि अत्यन्तै शुभ अक्षर रहन्छ। यी व्यक्तिसँगको मित्र र हजुरले शुभ अक्षरसँगको व्यक्तिसँगको सम्बन्ध हजुरलाई राम्रो हुन्छ, तीभन्दा बाहेकमा राम्रो रहँदैन। त्यति चाहिँ हजुरले विचार पुर्याउनुपर्छ। अनि त्यसै गरी अर्को राशि यानि कि कन्या राशि हुनुहुन्छ, जो कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि मित्र अक्षर भनेको ग, र, ओ, तीनवटा अक्षर, ग, र, ओ, तीनवटा अक्षर छ हजुरहरूको लागि यो शुभ अक्षर। अनि शत्रु अक्षर भनेको स अनि त, दुईटा अक्षर छ, शत्रु अक्षर स र त। अनि त्यसै गरी अत्यन्तै शुभ अक्षर भनेको अ अनि ओ, दुईटा अक्षर हजुरको लागि अत्यन्तै शुभ रहन्छ। यो अक्षर हजुरले विचार गर्नुपर्ने हुन्छ है। अनि त्यसै गरी अर्को छ जो तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कुन कुन हुन् त भन्दाखेरि हजुरहरूको लागि शुभ अक्षर भनेको मित्र अक्षर भनेको स, मोटो स पनि पातलो स पनि दुइटै पर्छ है। अनि क, घ आदि पर्दछ। यी हजुरहरूको लागि मित्र अक्षर हुन्। अनि त्यसै गरी शत्रु अक्षर भनेको तुला राशिको लागि च, म, न, चमन, चमनप्रास भन्ने चाहिँ च्यवनप्रास नभएर च, म, न तीनवटा अक्षर रहेको छ हजुरको लागि शत्रु अक्षर हो यो। अनि शुभ अक्षर भनेको स, शुभ अक्षर हजुरको लागि स रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएको लागि अनपद शुभ अक्षर, अ, न, प, द, यो भनेको मित्र, हजुरले एक आपसमा मित्रता गर्न सक्ने र मित्रता अगाडि बढाउन सक्ने राशि हो, अक्षर हो। अ, न, प, द याद गरिरहनु होला, सर्टकट, सर्ट फर्म अनपद। जस प्रकार अनपढ भन्ने पनि रहने रहेछ, अनपढ भने चाहिँ लास्टमा ढलाई द बनाउँदा मिल्ने रहेछ। अ, न, प, द यो अक्षर हजुरको लागि अत्यन्तै मित्र योग्य अक्षर हुन्। र शत्रु योग्य अक्षर भनेको व र क, तीनवटा अक्षर छ, व र क। अनि अत्यन्तै शुभ अक्षर भनेको अ, हजुरको लागि यो अक्षर अत्यन्तै शुभ रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ कुन हो त भन्दा स, म, ह तिनवटा। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि चारवटा स, म, अ, ह, अ पनि ह पनि, स, म, अ, ह तिनवटा अक्षर। अनि शत्रु भनेको सम्बन्ध योग्य नभएको अक्षर भनेको व अनि क। अनि त्यसै गरी अत्यन्तै शुभ भनेको हजुरको लागि पनि अ भन्ने अक्षर अत्यन्तै शुभ रहन्छ हजुरलाई। अनि त्यसै गरी अर्को मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि शुभ अक्षर, मित्र अक्षर भनेको व, ल अनि ज तिनवटा अक्षर रहेको छ। व, ल, ज, ज, झ होइन ज। अनि त्यसै गरी अर्को शत्रु अक्षर भनेको म, ह दुईटा अक्षर रहेको छ। म, ह दुईटा अक्षर हजुरहरूको लागि शत्रु अक्षर हो। अनि अत्यन्तै शुभ अक्षर भनेको व भन्ने अक्षर रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। जो कुम्भ राशि हुनुहुन्छ हजुरहरूको लागि अत्यन्तै शुभ अथवा मित्र अक्षर भनेको चारवटा अक्षर रहेको छ। क, स, अ, र चारवटा, क, स, अ, र चारवटा अक्षर रहेको छ। स भन्नाले पातलो मोटो जुनै पनि चल्छ है। अनि त्यस पछाडि पेट चिरो स चल्दैन है, फेरि विचार गरिरहनु होला, पेट चिरो स अथवा ख के भन्ने चलन छ त्यो चल्दैन। हाम्रोतिर स स स भन्ने चलन छ, त्यही भएर मैले भनिहालेँ पेट चिरो स चल्दैन। तिनवटा अक्षर मध्ये दुईटा पातलो र मोटो स चल्छ, क, स, अ, र। अनि अत्यन्तै शत्रु अक्षर भनेको ह, प, द तिनवटा रहेको छ, ह, प, द। अनि त्यसै गरी अर्को मित्र अक्षर भनेको अ, अत्यन्तै शुभ अक्षर भनेको अ। यीभन्दा बाहेक अरूसँग पनि सामान्य नै रहन्छ। कुनै पनि राशिको अरू राशिसँगको सम्बन्ध पनि सामान्य नै रहन्छ, त्यस्तो नराम्रो भन्ने होइन, तर पनि विशेष मध्ये मैले यी बताएको छु हजुरहरूको निमित्त। अनि त्यसै गरी अर्को छ अन्तिम राशि मीन राशिको लागि कुन कुन हुन् त भन्ने विषयमा भन्दाखेरि शुभ राशि मित्र राशि भनेको ह, न, य तिनवटा, ह, न, य तिनवटा अक्षर रहेको छ। अनि शत्रु अक्षर ट, म, र तिनवटा अक्षर रहेको छ। र अत्यन्तै शुभ अक्षर भनेको न, न भन्ने शब्द हजुरहरूको लागि पनि अत्यन्तै शुभ रहन्छ। त्यसैले यी अक्षर भएकासँग मित्र गर्नु, यी अक्षर भएकासँगको आफ्नो सम्बन्धलाई अगाडि बढाउनु, शुभ अक्षर भएकासँग, मित्र अक्षरसँग, शत्रु अक्षर यदि हजुरहरूको परेको छ भने विचार पुर्याउनुहोला र अगाडि सम्बन्ध गर्दा यीसँग विचार पुर्याएर होस गरेर सम्बन्ध बढाउनुहोला भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियो हजुरहरू समक्ष छोड्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।